यस्तो हो, मैले भनौँ न, म यो पार्टीमा जोडिएको छु। विशेष गरेर श्री अनित थापाज्यूको जुन सोच थियो, विचार थियो, उहाँको व्यक्तित्व छ अनि उहाँको काम गर्ने जुन शैली छ, त्यसले प्रभावित भएर म अघि आएको हो। र जुन मेरो विश्वास थियो कि उहाँले दार्जिलिङलाई जुन प्रकारले एउटा शान्तिमय वातावरणमा लानुहुनेछ, यहाँको विकासको निम्ति, यहाँको समस्याहरूको निम्ति जुन उहाँले काम गर्नु सक्नुहुन्छ भन्ने मेरो विश्वास थियो, त्यो सत्य प्रमाणित भएको छ। र अहिले पनि उहाँसित म दरिलो प्रकारले उभिएको छु र नाम त आइरहेछ, मलाई पनि थाहा छैन। कतिले फोनमा बधाई छ चाहिँ भन्छन्, तर जबसम्म पार्टीले मलाई तपाईँ उठिदिनुहोस् भन्ने प्रकारको कुनै प्रकारको कुरा गर्दैनन्, तबसम्म मैले केही भन्न सक्दिनँ। तर उहाँको एउटा म सिपाही हो कि र म त्यो उहाँको विचारलाई समर्थन गर्ने व्यक्ति भएको हुनाले भोलिको दिनमा यदि मलाई होइन तपाईँ उठ्नुपर्छ प्रतिनिधि भएर यो पहाडको निम्ति, हाम्रो जम्मै समस्याको निम्ति, सम्पूर्ण गोर्खा जातिको निम्ति तपाईँ उठिदिनुपर्छ भन्यो भने त्यसमा म पछि हट्ने छुइनँ।
तपाईँ आफै कतिको इच्छुक हुनुहुन्छ? इच्छामाथि पनि भर पर्ने कुरा।
होइन, यस्तो हो, जीवनभरि मैले जुन प्रकारले सामाजिक काम गरेँ, साहित्यिक काम गरेँ, विभिन्न क्षेत्रमा, चाहे सङ्गीतको निम्ति हो, चाहे विभिन्न क्षेत्रमा काम गरेँ। र अहिले म किन यहाँ आएँ, यो पार्टीमा किन आएँ भन्दाखेरि हिजो मात्रै पनि साथीहरूसित म चर्चा गरिरहेको थिएँ, म किन आएँ, म त पेन्सन पाएको मान्छे, घरमा आरामले बस्दा पनि हुन्थ्यो, किन आउनु पर्यो भन्ने कुरा चाहिँ के हो भने, र अहिलेसम्म 86देखि आएर अहिलेसम्मको स्थिति कि र योभन्दा अगाडि अहिले जुन जिटिए बनियो त्यसभन्दा अघिसम्म जुन प्रकारले लडाइँ झगडा, आगजनी, मान्छेको हत्या, हिंसाबाट सुरु भएर कि त्यो चौकीमा जाने जुन प्रकारको परम्परा थियो, र त्यति बेला म हेर्छु जति पनि सामाजिक व्यक्तिहरू छन्, समाजको सेवा गर्ने, चाहे त्यो खेलकुदको होस्, चाहे सङ्गीतको होस्, चाहे कलाको क्षेत्रमा होस्, यति अवहेलित भएर बसेको मैले देखेको। म आफै पनि धेरैवटा संस्थासित सम्बन्धित व्यक्ति र त्यो जुन पीडा दुःख छ त्यो भनिदिने, सुनाइदिने, बताइदिने व्यक्तिहरूको कमी हुँदाखेरि र कमसेकम त्यो नेताहरू जो हुनुहुन्थ्यो उहाँहरूले ती कुराहरूलाई, हाम्रो समाजको पीडाहरूलाई, हाम्रो मान्छेको गरिबी दुःख र जुन मूल मुद्दाहरू छ त्यो कुराहरूलाई उनीहरूले सरोकार नलिएको कारणले गर्दा मलाई लाग्यो रिटायर भएर पनि कहीँ म त्यो गरिब दुखी र विभिन्न समाज संस्थाका निम्ति, व्यक्तिका निम्ति कमसेकम म एउटा पुल बनिदिन सक्छु कि, उहाँहरूसितको एउटा सम्पर्क गर्ने एउटा माध्यम बनिन सक्छु कि भन्ने मलाई लागेको थियो र म यस पार्टीमा आएको हो। अनि मैले पहिलादेखि देखेको उहाँ अनितजीलाई र उहाँको काम गर्ने तरिका, उहाँको एउटा स्वच्छ हो कि एउटा शान्तिपूर्ण जुन उहाँको एउटा व्यक्तित्व छ, अनि उहाँ त्यस कुराले चाहिँ मलाई बडो प्रभावित पारेर चाहिँ यो पार्टीमा उहाँलाई हेरेर आएको। पहिला कुरा चाहिँ उहाँले आएर भेट्नु पनि भएको र बोलाउनु भएको र उहाँले बोलाउनु हुँदा म एकैपल्टमा गएको पनि हो, किनकि उहाँमाथि चाहिँ मेरो पूर्ण विश्वास छ। यदि पहाडमा आज पनि यदि कोही नेता भन्न लायकको छ भने सायद मलाई लाग्छ उहाँले मात्र चाहिँ सही दिशा बोकेर यो पहाडलाई अघि लैजान सक्छ।